खाजा खाउँ है, गीत बन्द गर्नु साथी हो, खाजा खाउँ।
छैन मेरो।
खै त्यो उता सारा त ठोल दिदी।
गाँठ चाहिँ नि यो।
आम्मामा, यत्रो धेरै।
के कति पो खानुहुन्छ?
यत्रो धेरै पाक्दै यहाँ कति पाक्दैछ?
200वटा खानुपर्छ।
दुईवटा बनाएको।
डेट, एक्सपायरी डेट लेख्नुपर्छ, थाहा भइहाल्छ नि दसैँमा कुटेको भनेर।
छोटो छ जिन्दगी लै लै लामो सम्झना।
ए डेलिभरी हो, म त डेलिभरी भनेपछि सुन्छु अनि।
यो चाहिँ भान्जा भान्जीलाई अनि दिदीलाई, कान्छी दिदीलाई प्याकिङ हुँदैछ यो चाहिँ। अब दसैँ लागिसकेको छ, यो पहेँलो जोगी कलर लिएर म जाँदैछु।
मैले साइकल चाहियो। पहेँलो टी सर्ट पहेँलो
यो चाहिँ अब
मैले फोर्स पिनमा।
फोर्स पार्क लगेर पिन।
नानी चाबी के गइस न, हिजो हामी छिरेर आएको।
साथी मैले यतिको बनाएँ होइन, खालि साथी हो भन्न आउँछ, साथी हो नभनौँ भन्छु भिडियोमा, साथी हो साथी हो भन्दा भन्दै साथी हो।
आज आउनु है हाम्रो घरमा।
घरभरि छोराछोरी भएको मान्छे, स्कुल पठाउनु पर्ने मान्छे, बुढो अफिस पठाउनु पर्ने मान्छे, दिदीहरूले आमाहरूले बुढी माइत पठाउनु पर्ने मान्छे कसरी भ्याउनुहुन्छ होला यार?
बुढी बुढी माइत पठाउनु पर्ने मान्छे।
मै त भ्याउँदिनँ। बेल किलो 3 किलो होइन। अनि सबैजनालाई स्वागत छ। आजभोलि मेरो पकाएको भिडियोहरू मात्रै हेर्नु भएको छ। अब चाहिँ छोटो समयपछि तपाईँहरूले गाउँको भिडियो हेर्न पाउनुहुन्छ। अब लगभग लगभग दसैँ पनि आउनु लागेको छ। हजुरहरूको दसैँको तयारी के कस्तो हुँदैछ, दसैँमा के के गर्ने, को को बोलाउने, को को रमाइलो गर्ने भन्ने कुरा हुँदै होला होइन। परदेश हुने पनि नेपाल कहिले फर्किने भनेर यसो टिकट सिकट हेर्दै हुनुहुन्छ होला। सबैलाई अगाडिदेखि नै मेरो तर्फबाट शुभकामना। अनि अहिले चाहिँ यो दसैँको कुरा बिस्तारै बिस्तारै गर्दै गरौँला। मिठो मिठो कमेन्ट गर्नुहुन्छ, मिठो माया देखाउनुहुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ। आज चाहिँ म आज पनि मेरो भिडियोमा पकाएकै भिडियो हुन्छ, के पकाउँछु, कति पकाउँछु, कसरी पकाउँछु भन्ने कुरा चाहिँ अब हेर्नु होला। मैले चाहिँ यता आलु बसालेको छु। आज जे पाक्छ आलुको परिकार पाक्दैछ। आलुमा अलिकति मोडिफाई परिकार भनौँ न, त्यस्तो पकाउने योजना बनाएको छु। अनि यति प्याज चाहियो, यति टमाटरको अचार बनाउँछु। आलु पाकुन्जेल म यसलाई त्यहाँ बसेर भुइँमा बस्ने ठाउँ बनाएको छु। फेरि बस्ने ठाउँ बनाएर मात्रै तयारी भिडियो बनाऊँ है भनेर अनि बस्ने ठाउँ यस्तै
भन्दा कस्तो छ तयारी, माथिबाट चार्जर तल झारेर मल्टिप्लग।
टक्क आफ्नो सुविधा क्या, यहाँ बसेर टक्कै बेला बेला विशालसँग बोल्न नि मिलो, फोन गर्छ है भने टक्कै यहाँ स्ट्यान्ड बाई राखेको छु है, नेट अनै छ होइन। अनि यहाँ छेउमा कफी छ, फेरि कफी चाहिँ खाइसक्नु लागेको छु, एक कप फेरि खान्छु ट्याक्क बनाएर। अनि यहाँ यो फेरि यहाँ सिरानी सुत्नलाई हो, ढल्किनलाई हो, तर अहिले म ढल्किन्न। यो चाहिँ अघि यसो मर्निङ वाक गरेर आएर एकछिन आराम गरौँ न भनेर त्यहाँ बसेको थिएँ। नुहाइधुवाइ गरेर सुरु गरेको छु मेरो आजको काम। अनि दसैँमा के के गर्ने हो यसो भन्दै गर्नु है, कस कस घर कति कति केजी खसी छ, खसी नभएकोले कत्रो खसी किन्ने, मलाई नि बोलाउनु यसो भुटन चिउरा खानलाई, भुची खान्छु, भुची भनेको भुटन चिउरा होइन, रची भए नि हुन्छ, रक्ती चिउरा त्यस्तो खाउँला होइन, यसो बोलाउनु, माची भए नि हुन्छ, मासु चिउरा नि खाउँला। अब सुरु गरेँ काम, हेर्दै गर्नु होला। यति प्याज चाहिँ बसेर यहाँ चाहिँ अलि आराम हुने भयो नि त, हिँडेर आएको मान्छे, मर्निङ वाक गरेर आएको मान्छे, खुट्टा दुखेको छ, अनि ट्याक्क भुइँमा बस्यो।
खुट्टा दुखेको छ।
यो ओछ्यायो, यो चाहिँ मेरो अलिक पुरानो पुरानो छ है, फेरि यो भुइँमा यस्तै यो फोहोर सोहोर धुलो सुलो ओछ्याउने हो, फेरि सदुपयोग गरिरहेको छु।
त्यो हरियो चाहिँ सुत्ने हो।
त्यो चाहिँ यहाँ यसो ढल्किने आराम गर्ने ठाउँ, गलैँचा मात्रै पोल्छ नि त।
हो सही।
तिल भुटेर यहाँ रेडी गरेको छु। अब तिललाई चाहिँ स्याहार पारेर छोप बनाउनु पऱ्यो।
भनेपछि यहाँ मोमो कस्तो अचार बनिरहेछ क्या आज।
स्पेसल स्पेसल हुँदैछ क्या, दामी हुँदैछ कि मोमोको टक्क परेको। अब त्यसमा अलिकति मोमो भएको भए त मोमो पोको पारेर क्वाप्प खान्थेँ, छैन मोमो अहिले फेरि।
अनि साथीहरूलाई केही भनौँ न त, हाम्रो युट्युबको साथीहरूलाई,
युट्युबको साथीहरूलाई
कति जाँगरीको भाइ, कति जाँगरीले हो भन्ने दिदीहरूलाई, दिदी दाई बहिनी, दिदी दिदी मात्र भन्ने छ, अनि बहिनी पनि भन्नु न, म बहिनी हो भन्दै एकजना को हो?
हेर्नुहुन्छ होइन, लो दिदीबहिनीहरूलाई धेरै सम्झेको छु कि, अनि दाजुभाइहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै सम्झेको छु।
हो।
मिठो मिठो
त्यसरी पछाडि फर्केर आरएस लाउनु चाहिँ हुँदैन है सेफ्टीको लागि, किनभने सल्किन सक्छ आगो।
होइन, अहिले तातो आइरहेको छ कि, ढाड दुखेको छ नि त मेरो। जाँगर चाहिँ जाँगर गर्नुपर्छ साथी हो, सकेसम्म जाँगर पकाउने कुरामा खानेकुरामा जाँगर गर्नुपर्छ।
अब खानैलाई जाँगर नगरेर के को लागि जाँगर गर्नु त होइन?
त्यही त। अनि खानै पनि अब त्यो एउटा कथा जस्तो थियो कि, एउटा मान्छे यस्तो अल्छी रहेछ अरे कि, यस्तो अल्छी रहेछ अरे कि, अनि आँपको फेदमा रुखमा चढ्नको अल्छीले फेदमा उँभो फर्केर आँप झर्छ र खाउँला भनेर आँ गरेर बसेछ अरे, आँ गरेछ अरे, अनि आँप झरेर कप्प मुखमा पर्छ र खाउँला भनेर त्यति अल्छी रहेछ अरे कि। अनि माथिबाट चराले बिस्टाइदिएछ अरे, अनि मुखमै परेछ अरे होइन।
ए खाइहाल।
अनि त्यसलाई यति अल्छी लाग्दो रहेछ अरे कि त्यो थुक्नको अल्छीले निलेछ अरे कि।
छ्या, यो त सोचेकै थिइनँ मैले त्यति मात्र। यस्तो के एकदमै जाँगर गरेर दुःख गरेर मेहनत गरेर पैसा नि कमाउनु पर्छ होइन, अनि टन्न खानु पनि पर्छ।
त्यो भएर त्यस्तो अल्छी नगरौँ। हो, खानु पनि पर्छ,
खानेकुरामा चाहिँ अब जोगाएर बचाएर अब आफूलाई आवश्यकता के छ अरू कुरा पुरा गर्नै पर्यो होइन।
बिल्कुल बिल्कुल।
आवश्यकतै बेसिक निड्स पुरा नगरिकन सबै कुरा खानेकुरा पनि बेसिक निडै हो, त्यही पनि अरू कुराहरू पनि हुन्छ नि त, त्यो बाहेकका कुराहरू नि पुरा गर्दै गर्दै खानामा चाहिँ लोभ गर्नु हुँदैन, खानुपर्छ भन्ने कुरो चाहिँ छ।
खाएरै मात्रै खर्च नि नगरौँ होइन, त्यो पनि हो। खानुपर्छ, मजाले खानुपर्छ साथी हो, मजाले धित मारेर खान मन लागेको कुरो अझै खानुपर्छ।
त्यही भएर बरु सेभिङ जिरो होस्, Saving zero.
Saving भनेको अलिकति थोरै चाहिँ चाहिन्छ कहिले कसो चाहिँ, अब यसो बिरामी सिरामी पर्दा इमर्जेन्सी पर्दा चाहिने अलिकति पैसा राख्नु, यति पैसा छुट्याएर राख्नु, त्यसपछि त खाएको खाइ पकाएको पकाइ खाएको खाइ, अनि फेरि खाँदै फेरि यता मोटाउन चाहिँ अलिक कम गर्नु होला, अलिक हेल्दी पनि हुनुपर्छ, अलिक
बरु दिनभरि खाने बिहानभरि कुद्ने हो क्या।
बरु बिहानभरि कुद्ने दौडिने होइन।
अब सिटी लाग्यो डिस्टर्ब गर्छ, यसले डिस्टर्ब गर्न थाल्यो।
त्यसको लागि एउटा चिजमा जाँगर गरेपछि एकछिन है, एउटा चिजमा जाँगर गरेपछि पाँचवटा चिजको जाँगर आफै आउँछ, किनभने खाना जाँगर गरेपछि कुद्नु पऱ्यो, घटिने दुईवटा जाँगर भयो, अनि दिउँसो कुद्ने कुरो भने बिहानै उठ्नु पऱ्यो, तिनवटा जाँगर भयो, यस्तो हुन्छ क्या। आलु पाएको होला मेरो यहाँ,
पाक्छ,
पाक्छ पाक्छ, अलिक पाक्छै हुन्छ,
बास्ना आएको छ, नाकमा छिट लाग्ला फेरि अहिले।
अलिअलि आएको छ
हजुर त आलुकै ठाउँमा के अरे
आलु। आलुको फ्याक्ट्रीमा, आलुको गोदाममा जन्मेको मान्छे हामी।
आलु एकदम फल्ने ठाउँमा जन्मेको भएको भएर आलुको बारेमा विशेष थाहा छ।
पाएको
कति पकाउने यसलाई?
अब एकैछिन गल्नु पऱ्यो नि फतक्क। आलु झन्डै झन्डै फुटेछ नि।
त्यो यस्तो भएको त्यो धेरै पाकेर फुटेको होइन, त्यो बिर्को हुन्छ नि
आज घाम लागेको दिन, घर पनि बसेको दिन, जिरा पनि सुकाउँ भनेर म जिरा चाहिँ पहिला निकालिहालौँ है। यसमा चाहिँ जिरा छ साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ सामान फेरि भद्रगोल के हो भन्नु होला। यो गाउँ लाने सामान, यो पनि गाउँ लाने सामान, यो पनि गाउँ लाने सामान, यहाँ पछाडि पनि एउटा कार्टुन छ गाउँ लाने सामान, सबैमा यो तिनवटा जग पनि, यो प्लेट चाहिँ होइन है, फेरि प्लेट चाहिँ आमाको हो।
यो तिनवटा जग पनि गाउँ लानलाई किनेको है। प्लेट चाहिँ आमाको प्लेट हो।
अनि जिरा नि पिन्नु पऱ्यो अब।
ल फोन आयो, कसको फोन आयो?
ठ्याक्क फोन आयो यही बेलामा, कसको फोन आयो?
ड्याडीको।
ड्याडीको फोन आएछ। हजुर ड्याडी, ड्याडी, हजुर हजुर। लाग्यो भने ड्याडीको फोन आएको थियो, एकछिन ड्याडीसँग कुरा गरेँ। हरेक बेलुका एक घन्टामा ड्याडी मम्मीसँग कुरा गर्छु, तर कहिले काहीँ यसो छुटपुट गफ हुन्छ नि फेरि सम्झेको बेला। लु है, यहाँ घाम लागेको बेला जिरा अहिले ढिलो हुन्छ।
कति पिन्ने, कति पिन्ने?
अब
एक आधी किलो त्यो दाना पनि लग्नुपर्छ होला घर।
आधी किलो दाना लाने, अब यहाँ निकालौँ न। अब मासुमा हाल्ने, मासु धेरै खानेको परिवार भन्ने थाहा छैन हजुरहरूलाई होइन। अब म चाहिँ डेली भ्लग के बनाउनु, त्यस्तै दिन दिनैको कामहरू त हो नि। 1 किलो, 2 किलो, 3 किलो होइन, अनि 4 किलो, 4 किलो जिरा, अनि यो 800 ग्राम धनियाँ, अनि यो चाहिँ उता दोलखा सुरीबाट आएको धनियाँ हो, हामीलाई कलङ्गे दिदी भन्नेले दिनुभएको होइन।
800 ग्राम धनियाँ।
अनि उहाँले चाहिँ यो एकदम राम्रो धनियाँ छ, बास्नादार छ भनेर ल्याउनु भएको थियो।
यो चाहिँ मम्मीले अलिकति बिउ ल्याऊ है भन्छ, जब नपिन्ने यो चाहिँ
यो चाहिँ लोकल टाइपको धनियाँ भएको भएर यो बिउ पनि लानुपर्ने भएर अहिले पठाउन पाएको भए मम्मीले छरेर दसैँमा
बिर्सेछ नि, त्यो पठाउनुला भनेर बट्टामा राखेको बिर्सिहालेछ।
अब सुकाइहालौँ।
ल
अनि एउटा पोको त फेरि नपिनी लानु पर्यो नि, त्यो हो।
छ एउटा पोको नपि यहीँ छ। अँ छ।
ल यति चाहिँ काटिहालौँ है त।
ल ओके, यो हजुरले निकालेर राखेको यहाँ भइमा
हो त्यो एकदम नराम्रो के, उठेर टेबलमाथि राखेको यस्तो गर्छ क्या, कहीँ बस्ने कहीँ उठ्ने पनि अनि त्यहाँ चिप्लेर झन्डै गएँ म, त्यहाँ मुनि राखेको चाहिँ माथि उताबाट के हतारमा फुत्ता आएको थियो, खुट्टो चिप्लेर पर पुग्यो।
मैले यहाँ मुनि राखेको थिएँ, सिधा हुन्छ कि भनेर फाल्दिनलाई निकालेको,
यो त काम रहन्छ।
फालिदिने हो। यहाँ चाहिँ नयाँ नयाँ लिएर फेरेको छ नि त,
त्यो चाहिँ नयाँ हालेको थिएँ मैले हिजो ल्याएको थिएँ,
राम्रै पाइएन, त्यही पनि यो चाहिँ अलि राम्रो जस्तो लाग्यो।
अलिक हुन्छ कि भनेर। अब
यसको मुनिको कपडा ल्याउनु थियो।
एउटा लेदरको राम्रो पाइन्छ भन्ने सुनेको छु, पाएकै छैन के। होइन यसमा धनियाँ अट्दैन कि हौ जिरा।
अर्थ होला एउटा तन्नामै सुकाउँ होला है लगेर।
हामी चाहिँ तन्नामै सुकाउने, अरू प्लास्टिकमा सुकायो भने पसिना आउँछ कि।
Okay okay.
अनि हामी चाहिँ होइन शुद्ध जिरा र अनि थोरै धनियाँ मात्रै मिसाउँछौँ। अरू ल्वाङ सुकुमेल बाह्र मसला भनेको चाहिँ त्यो मासु खाने बेला मात्रै हाल्ने हो कि।
3 किलो ए होइन, 1 2 3 4 किलो जिरामा 800 ग्राम धनियाँ
800 ग्राम धनियाँ
भनेपछि 450, 850 ग्राम त यहीँ छोडिन्छ होला धुलो, 4 किलो चाहिँ लगिन्छ होला होइन?
हो। अनि यहाँ पनि चाहियो नि त फेरि मासु त मलाई खाएको खाइ हप्तैपछि दिनैपछि मासु खानुपर्छ होइन।
चाहियो। यहाँ अलिकति छ अनि अलिकति राखौँ न, धेरै हुन्छ फेरि।
फेरि उहाँ पनि
फेरि हाम्रो फेरि अब अहिले लगेपछि यो 4 किलो लगेपछि चाहिँ वैशाखमा फेरि दिवाली छ, दिवालीमा चाहिँ फेरि पिन्नुपर्छ।
यसपालि हाम्रो दिवाली छ, दिवाली छ साथी हो, दिवालीको निम्तो पनि छ है तपाईँहरूलाई।
अहिलेदेखि के निम्तो?
अहिलेदेखिको निम्तो छ, अनि पछि छुट्टै निम्तो गरौँला।
ओके
अहिलेदेखि योजना बनाउँदै गर्नु। दिवालीमा रामेछाप जानुपर्छ है बोका मासु खान।
ल छिटो गरौँ काम। ल
जिरा चाहिँ माल छ है साथी, माल छ।
यो जिरा चाहिँ कहाँबाट किनेको भन्छ न?
यो जिरा चाहिँ हाम्रो खड्काजीको पसलबाट, इमाडोलबाट किनेको। इमाडोलमा हाम्रो भिनाजु खड्का होइन, फेरि अर्को भिनाजुको साथी हुनुहुन्छ खड्का दाई।
खड्काजी भने फेरि भिनाजु खड्का होइन फेरि, एकदमै मिलाएर।
खड्का दाई एकदम मिलाएर दिनुहुन्छ, हाम्रो भिडियोहरू नि हेर्नुहुन्छ, त्यसमाथि नि हामीलाई झन् मिलाएर दिनुभएको छ। जिरा चाहिन्छ, धनियाँ चाहिन्छ भने चाहिँ उहाँ खड्काजीकोबाट ल्याउनु होला है।
अब धनियाँ खानौँ है, धनियाँ। ओहो यो त अनि
अन्तभन्दा 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ किलोमा सस्तै हुन्छ है साथी हो। झनै राम्रो
आज छतमा सुकाउनु हुन्थ्यो, छतमा चाहिँ रङ लगाइरहेको क्या, राम्रोसँग लगाइदिउँ है ओछ्यान जिरालाई।
छतमा रङ लाग्छ आज। जिराले हो मासु मिठो बनाउने, जिराले हो मासु मिठो बनाउने होइन,
जिरालाई ओछ्यान राम्रोसँग लगाइदिनुपर्छ है साथी, यो सिरानी चाहिँ चाहिँदैन जिरालाई।
चाहिँदैन नि, बोको सुताउने हो, खसी सुताउने हो जिरा।
ओहो त ओछ्यान खुम्चेस् त जिरालाई बिजाउँछ नि त्यो त। ल मिल्यो मिल्यो। यहाँ चाहिँ अलिकति मलाई फेरि ओछ्यान राम्रोसँग लगाइदिनु मन लाग्छ क्या। पहिला त्यसलाई त्यहाँ घोलेको हुन्थ्यो नि जिरा र धनियाँ पनि त पछि घोलिहालिन्छ नि है।
ए यो घोल्नलाई के
ल भयो भयो, सुतिसक्यो जिरा। अब
यति गरेपछि जिरा सुक्यो, सुक्दै गरोस्, आफ्नो काम छ मास्त्री। फेरि
बोरा ल्याएको, बोरा चाहिएन।
सुरु गर्नु पऱ्यो भनेर बोरा पत्याएर राखेको ठाउँबाट झिकेर लगेँ होइन।
अस्ति त्यो बोरा पनि दुइटा जिरा किन्दाखेरि नै खड्का दाइ तिनवटा दिनुभएको थियो।
जिरा किन्दाखेरि हाम्रो उहाँ इमाडोलको खड्का दाइले दिनुभएको, यो पनि तिनवटा दिनुभएको थियो। जे होस् खड्का दाई मनकारी हुनुहुन्छ,
यो चाहिँ भुजाको बोरा चाहिँ ठुल्ठुलो आउने नि त,
गाउँमा सामान पठाउनु ओर्न हामीलाई यस्तो काम लाग्ने। अनि यहाँ तल हामीलाई डेरीको बाले पनि दिनुभएको छ, आमाले पनि दिनुभएको छ, फ्यामिली डेरीको आमाले।
यो ठुलो बोरा चाहिँ कार्टुनमा पठाइन्छ नि त प्रायः सामान, अनि बोरा चाहिँ बाहिर चाहिँ के अरे कार्टुन चाहिँ बोराभित्र हालेर पठाउने हो क्या।
अनि मेरो चाहिँ यस्तो तरिका हो, खासमा जिरा सुकाउनु लगेको, दिदीले तल एउटा पाल जस्तो फ्लेक्स दिनुभयो, अनि त्यसमा भयो।
त्यो माथि तन्ना ओछ्यापछि भयो, यो भुइँ ओछ्याउने भनेको थियो, चाहिएन,
अनि यति गरेर पट्याएर राखेपछि हेर्नुहोस्, यो बोरा धोइ पखाली गरेर चट्ट पारेर राखेपछि
लिएर आएर धोएको नि यो। अनि
सर्फ पानीमा झ्याम्म धोएर भने त नि सफा हुँदैन नि। ल हेर्नुहोस् मेरो बोरा राख्ने स्टाइल।
पिनिदिन्छु ल जिरा है, के अरे जिरा अरे जिरा सुकाएको जिरै भन्दो रहेछु, यो तिल र अचार पिनिदिन्छु ल यता।
ल पिनिदिउँ त त्यति। जिरा होइन, जिरा होइन, त्यो तिल पिन्ने हो। बेला बेला छक्क पर्छु क्या मान्छेले कसरी भ्याउनुहुन्छ होला यार, म त बेला बेला आत्तिन्छु। चन्न घरभरि छोराछोरी भएको मान्छे, स्कुल पठाउनु पर्ने मान्छे, बुढो अफिस पठाउनु पर्ने मान्छे, दिदीहरूले आमाहरूले बुढी माइत पठाउनु पर्ने मान्छे कसरी भ्याउनुहुन्छ होला यार।
बुढी माइत पठाउनु पर्ने मान्छे,
मै त भ्याउँदिनँ बेला बेला, अचम्म लाग्छ क्या। अब
अब यसलाई डिस्टर्ब हुन्छ एकछिन।
गफ गर्दा गर्दै बिचमा मलाई यो मेसिनले मिक्सरले डिस्टर्ब गर्यो, गर्दा गर्दै यहाँ डिस्टर्ब गर्यो मेसिनले, भ्याउँदैन भए नि। अनि मान्छेलाई कति आतेस हुन्छ होला। अनि चाडबाडमा चाहिँ दाजुभाइलाई विनम्र अनुरोध छ, कृपया घरमै बसिदिनु होला, काम सघाइदिनु होला। अनि चाडबाड सबैलाई लाग्ने हो होइन, जुवा तास भन्दै नहिँड्नु होला धेरै। यसो कहिलेकाहीँ रमाइलो फ्यामिली सबैजना बसेर मनाउने भनेकै चाडपर्व हो जस्तो लाग्छ मलाई चाहिँ। हुन त आफ्नो आफ्नो सोच हो।
कस्तो पिरो हो यो प्याज है,
प्याज डेन्जर पिरो,
यो प्याज काट्दाखेरि यस्तो भेट्न फालिदिनुपर्छ नि, त्यति बेला कतिको त फालेकै रहन्छ।
त्यो भेट्न फालेको थिएँ, अब कोही कोही बिर्सेँ होला सानो सानो प्याजको, अब काट्दा सजिलो हुन्छ नि त।
मिस्टेक मिस्टेक हो,
मिस्टेक गल्तीमा मिस्टेक भइहाल्छ। अनि आलु तास्दाखेरि चाहिँ एउटा टिप्स के छ भने तपाईँहरूलाई, यहाँ मैले कचौरामा पानी राखेको छु, अनि बेला बेला यसरी हात चोप्यो भने चाहिँ यसमा लाग्दैन धेरै, सजिलो हुन्छ। गाह्रो छ नि हो, भिडियो पनि बनाउनु पऱ्यो अलिअलि होइन, काम पनि गर्नु पऱ्यो। काम नबनाइ
काम नबनाइ।
काम नगरिकन के हो, काम गरेर भिडियो नबनाइकन गर्ने हो भने अलिक छिटो चाहिँ हुन्छ फेरि। तर भिडियो नि त चाहियो नि, तपाईँहरूसँग यसरी भेटघाट हुन्छ, गफगाफ हुन्छ। अब भिडियो खिच्दै काम गरेपछि यस्तो हुन्छ, फेरि तासेको आलु यहाँ हाल्ने यस्तो वातावरण पनि आउन सक्छ।
प्याज चाहिँ काटेर रेडी भइसकेको छ साथी, हेर्नुहोस् है, प्याज चाहिँ तयारी अवस्थामा छ। अनि
प्याज र खुर्सानी यसलाई कसरी फोकस गर्ने चाहिँ
हो त्यहाँ
जानेको छैन साथीहरू। क्यामेरा चलाउन मैले नाम मात्रै क्यामराम्यान छ, क्यामराम्यानलाई भनेर क्यामराम्यान भनेर नाम भन्नुहुन्छ होइन।
होइन, एङ्गल हेर्नु, सेटिङ सबै नजान्नु फरक कुरा हो होइन। एङ्गल हेर्नु, सेन्टर छ कि छैन हेर्नु।
आज एकजना दिदीले मर्निङ वाकमा बोलाउँदै हुनुहुन्थ्यो त हल्ला चिया खान,
बोलाउँदै हुनुहुन्थ्यो यहीँ गोठाटारमा तेज विनायक उतापट्टि देख्नुभएछ छतबाट, चिनेको थिइनँ है।
देख्नुभएछ? छतबाट।
ओ त ओ भाइ भन्नुभयो, अनि यसो हेरेको त माथि हुनुहुँदो रहेछ।
अनि
ओ भाइरल भाइ आउनु त चिया खाएर जानु, तपाईँकोमा त कतै मासु खानुहुन्छ, मेरो पनि मासु खाएर जानु भन्दै हुनुहुन्थ्यो दिदीले।
ए मासु नै पो अफर थियो।
मासु नै अफर थियो आज छतबाट, 3 तला माथिबाट आज अफर आएको थियो मासु खाने। त्यो दिदीकोमा ठ्याक्कै म मर्निङ वाक जाने बाटै पनि पर्दो रहेछ, त्यसरी बोलाउनु भयो भने त म मासु खान जान्छु नि फेरि। बोलाउनु भयो, खुसी लाग्यो।
यो आलु म्यास गर्ने चाहिँ सहिलो हुने यसले, आलु भन्दैन त दाल के
यसले गेडागुडीलाई चाहिँ सजिलो हुन्छ, अरू त
गेडागुडी आलु पनि सहिलो हुन्छ मजाले।
एउटा मेसिन ल्याउनु पऱ्यो यस्तो आलु पेलेर यत्रो च्याख्ला बनाउने।
जे पनि मेसिन हातको के काम अनि खुवाइदिने सबै गरिदिने मेसिन ल्यायो भइगयो नि अब।
हातको
अनि
होइन, हातको त खाने काम हो नि,
के हल्ला गर है यो प्रेसर कुकर बनाउनुले। बाहिर फेरि जिरा सुकाएको छ है साथीहरू, पानी पर्छ कि बिच टेन्सन छ फेरि, अँध्यारो अँध्यारो भइसक्यो, सम्झाउँदै गर्नु है।
यसो सम्झाउँदै गर्नु है भन्ने नमिल्ने। टक्कै यहाँ हाल्ने हेर्नुहोस्,
प्याज स्याज, प्याज भनेको प्याजै भयो, स्याज भनेको खुर्सानी हो फेरि।
प्याज र स्याज। ल
नुन चाहिँ के बिरुवा मात्र हाल्ने कि के हाल्ने?
नुन चाहिँ बिरयानीमा हाल्यो भने मिठो, चौपट्टै मिठो। अब यो
म खोलिदिन्छु नि त।
यसो गर्ने, हात पसक्कै चिसो छ नि त मेरो।
अब यतिलाई
हो पुग्छ ल, अलिकति हालौँ बस। यहाँ अलिकति नुन हालौँ त थोरै, ए के अरे जिराको धुलो थोरै
नुन कि जिरा अलिकति हो
अलिकति हालौँ।
ल।
ल अब के बनाउँदैछु भनेर अब थाहा पाइहाल्नु होला हजुरहरूले होइन।
ऊ प्याजको पात म ल्याइदिन्छु।
ए फ्रिजमा त्यहाँ फ्रोजन गरेको छ है, सक्यो कि होला, एक प्याकेट छ कि
है छ एउटा सिँगै प्याकेट छ, यहाँ चाहिँ सानो प्याकेट थियो एउटा, कता हो यो त होइन, यो छ्यापी पनि छ। यो चाहिँ सबै हालिदिउँ यति। कसले खोल्छ त अब? एउटा हात एउटा ऊ हो,
एउटा हात एउटा खुट्टो समातौँ है दह्रो। त्यसरी प्याकिङ गर्नुको फाइदा हो क्या यो,
रबरडो छिट्यो।
रबर चाहिँ बान्ने त्यसरी हो। ए यो सकिएको हो।
यो चाहिँ होइन छ एक प्याकेट
यो चाहिँ साथी हो, यसरी तपाईँहरूले फ्रोजन गरेर राख्नुभयो भने पछिसम्म पनि तपाईँहरूलाई मिठो लाग्ने मान्छेलाई चाहिँ है, नमिठो लाग्ने त फ्रोजन गर्न परेन, मिठो लाग्ने मान्छेलाई त्यो जस्ताको तस्तै हुन्छ है।
जस्ताको तस्तै छ। अहिले बर्खामा धनियाँ सनिया लसुनको पात सात लिएर आयो, केलाउन नि अल्छी लाग्छ है, अनि गडौला सडौला हुने, फोहोर हुने, किरा हुने हुन्छ, टन्न लिएर आयो फ्रोजन गऱ्यो।
फुर्सद भएको बेलामा ट्याक्क केलाउने, राख्ने, फ्रोजन गरिदिने गरेपछि चाना छोटो छ जिन्दगी लै लै लामो सम्झना। साथी मैले यतिको बनाएँ होइन, खालि साथी हो भन्न आउँछ, साथी हो नभनौँ भन्छु भिडियोमा, साथी हो साथी हो भन्दा भन्दै साथी हो।
आज आउनु है हाम्रो घरमा आलुचप खान।
ल सबैजना आउनुहोस् त, भिडियो हेर्ने जति सबैजना आउनुहोस् त यहाँ। आलु चप मेरो मेलमा के आयो, इम्पोर्टेन्ट डकुमेन्ट आयो कि चेक गर्नुपर्ने भयो।
नोटिफिकेसन आएको छ जिमेल, ल हेरौँला। बिजनेस स्विटबाट पनि आएको छ टु नोटिफिकेसन, एउटा केटी आएकी छ यहीँ, एउटा केटी देखेन गइगयो नि।
त्यो त नोटिफिकेसन हो। मेल चाहिँ के आयो कि भन्ने हो। यो चाहिँ फेरि अब यस्तो भएछ कि के गर्ने अब यसलाई।
एउटा बन्छ भने बनाउने पानी लाएर, बन्दैन भने छोडिदिउँ।
बन्छ बन्छ, सानो सानो भयो भने बन्छ, किन फाल्नु त
बन्छ? ओके ओके, नाश गर्न त हुँदै हुन्न खानेकुरा।
यो खानेकुरा त होइन। हेर्ने
जेरी बनाउँदै जेरी जेरी
ब्याटर बन्दैछ यसको लागि।
आलु चपलाई चोप्नु पऱ्यो नि चप्प, यसलाई आलुलाई चोप्दै यसलाई
चोपेर चोपेर कोटिङ गरेर कोट लगाइदिएर अनि छिराउने हो क्या तेलमा। हेर्नुहोस् है, अब यति काम टक्क गरेपछि एकछिन अब थकाइ मार्ने अनि एकछिन बस्ने। अहिले पकाउने बेला पनि भएको छैन, खाने बेला पनि भएको छैन, यत्तिकै राखौँ, एकछिन बसौँ अनि त्यसपछि अहिले फेरि पकाउँला। पकाएको चाहिँ दामी दामी हुन्छ है। अब चाहिँ मेरो चाहिँ खाजा खाने बेला हो, खाजा चाहिँ मेरो यस्तो छ।
अनि मलाई चाहिँ काटेर पिस गरेको स्याउ खासै मन पर्दैन, दाना क्वाप्पै खाइदिने म चाहिँ। जुम्लाको स्याउ साथी हो यो, उता ज्ञानेन्द्र शाहीले ल्याएको। घामले पोल्ने मारो। जिरा यहाँ सुकाएको थिएँ, अनि जिरा खाएको मुखमा किरा पऱ्यो क्या फेरि।
किन खाएको त काँचो जिरा?
धनियाँ। तिमीहरू पनि फेसबुक बनायो हो, फेसबुकबाट भट्टाभट्टी पैसा आएको रहेछ।
फेसबुक बनाऊ।
के बनाउने, के बनाउने हो, के बनाउने?
नेपाललाई मान्यता दिएछ आजबाट
अँ, अघि लक्ष्मण पाठकले हालेर देखेको थिएँ
हो।
को पाठक हो फेरि? लक्ष्मण पाठक हो?
एउटा बनाइराख्नुहुन्छ नि
जापानतिरको त्यो।
ए अँ उहाँ हुनुहुन्छ, बुझेँ बुझेँ मैले, उहाँलाई खतरा बनाउनुहुन्छ।
एकजना।
मलाई नाम चाहिँ याद नभयो, लक्ष्मण चाहिँ याद छ, तर पछाडि ठक चाहिँ थाहा भएन पाठक चाहिँ।
ए फेसबुक खोलेर भिडियो हालेको कसलाई गर्नु पर्यो, स्टोरी हाल्ने पैसा आउँछ अरे, अनि कमेन्टको पनि लाइकको पनि सबैको।
ल अब
ए
भ्युवर्सको केही पोस्ट आउने बित्तिकै लाइक र कमेन्ट गुटुङटुङ।
लाइक कमेन्ट हानिदिइहाल्ने, आएको आइ हुदुदु आउँछ पैसा।
हिजो रन्जितालाई मेरोमा जे कमेन्ट के अरे पोस्ट आउने बित्तिकै कमेन्ट लाइक गरिहाल्नु है भनेको गरिहाल्छ चाहिँ हिजो फेरि।
ठिक छ त, गरौँला नि त्यति गरेर।
साँच्ची रियाज आउँछु भने हेर
शुक्रबार आऊ, रियान्सी ल्याउनु पऱ्यो, शुक्रबार आऊ भन्नु तिमीलाई।
कस्तो सजाएको छु ल हेर। सजाएको छु, सजाएको, तर दुई थरी छ, एउटा चाहिँ धेरै पाकेको छ है।
यो चाहिँ धेर पाकेको रहेछ नि।
हिजो बेलुका खाएको चाहिँ यस्तो मिठो थियो कि साथी हो, आम्मामा हेर्नुहोस्।
रहेछ नि छ त।
होइन हिजोको जस्तो स्वादै छैन आज, यस्तो मिठो लागेको थियो मलाई, खै के भएको हो नि त्यो गलेछ।
होइन, यो अलि यस्तो गरेको जस्तो भएर जस्तो भएको
अब यता हाम्रो अर्को परिकार पाक्दैछ साथी हो, यो परिकार चाहिँ यहाँ पकाउनु सुरु भइसकेछ। यी तातो तातो गुवाम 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 खाने पाक्दैछ पाक्दैछ, झ्वाम झ्वाम। मलाई चाहिँ यो तेलसँग अलिक डर लागेको छ भने फेरि म चाहिँ एकदम डराउँछु तेलसँग फेरि। ल साथी खाजा पाएको, खाजा खाउँ अब, खाजा खाउँ है, गीत बन्द गरौँ साथी हो, खाजा खाउँ।
होइन मेरो
खै त्यो उता सारा त छोलिदिदी
दार्चेनी एकदम बढिया हो कि यो।
आम्मामा, यत्रो धेरै
के कति पो खानुपर्छ?
यत्रो धेरै रे पाक्दै यहाँ कति पाक्दैछ।
200वटा खानुपर्छ।
200वटा बनाएको, 200वटा बनाएको
एउटा शून्य घटायो भने 200वटा भइगयो।
त्यो त खाइन्छ कि एकजनाले पाक्दै तातो तातो खानु एकजना 20वटा खाइहाल्छ नि।
लिएर आउनु तिमीहरू नि।
खाउँ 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 खाउँ, मिठो छ,
पाक्दैछ कि खाँदै गर्छ
उता हामी मात्रै खानु, अहिले तिमीहरू मात्रै खानु आऊ न।
दामी छ, खाइहेर न पहिला।
होइन। अब घार नानीलाई
मैले हान्नु त ल एउटा झ्याप्प पार्दा।
ल तातो होला।
दिवस त्यहाँबाट खाँदै गर्छ, एउटा अचार लगेर खाँदै।
तातो रहेछ तातो।
तातो होला अरे, अनि तातो आलुचप खाने तातो तातो हो, अनि चिसो त के खानु त है आलुचप?
त्यो आलु यता निकाल्छु, आलु सबै यता निकाल्छु, अचार चाहिँ चम्चा दिनुहोस् न, अचारलाई चम्चा दिन्छु त।
अचार लाउनु भयो। ए चम्चै दिएको रहन्छु।
भुटन ड्याम जस्तो भएको त है, भुटन ड्याम जस्तो भएको,
आलु के भयो अरे?
भुटन ड्यामको तातो रहेछ।
यो चाहिँ मलाई
तातो छ, तातो छ।
ल यी अचार चोप्ने काँटा, अचार चोप्ने काँटा, मासुको आलुचप हुनुपर्ने है, मिठो हुन्थ्यो होला नि।
जेमा पनि मासु हाल
अच्छा हौ।
के भयो माइली?
पोल्यो नि यहाँ,
छाउ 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 भन्थ्यो त।
पोल्यो अलिअलि।
खाउ न, तान न।
तान्छु।
यहाँ चाहिँ दिवस पाकिसक्यो।
ए
यहाँ छ नि, यहाँ।
यो चाहिँ खाइसक्न पहिला।
हो, होइन, प्याजको बास्ना पनि मिठो हुने है।
चम्चा त घाँडो पो भयो, बरु यसै खानु ठिक रहेछ।
तातो खानु सकिँदैन है।
मासु मिठो हुन्छ होला है। ए मैले त अघि वाममै हालेँ, छोडिदिएँ छोडिदिएँ।
के रहेछ?
म त पाकेको रहेछ भनेर त्यही भाग चाहिँ काटेँ,
म त केही पनि हेरिनँ झन्,
क्वाप्पा आएको के रहेछ।
म नि केही हेरिनँ
मिहिर नि त छानिस्, म त नछानी खाएँ भन्दै थिएँ।
पाकेको भनेर। गम गम।
किन सबै बाहिर फुटेर निस्क्यो?
गिलो भयो,
यो धेरै माथियो कि आलु है,
मैले आज अलि धेरै माडेको थिएँ कि बल पुगेर।
अलिअलि अलिअलि त खानेकुरा पकाइदिन्छ कि आलु
के छ स्वाद चाहिँ ठिकै छ?
जस्तो भयो।
त।
स्वाद चाहिँ ठिकै छ?
स्वाद एकदम मिठो छ, ठिकै मात्रै होइन, यो स्पेसल छ।
स्पेसलै छ। आज मलाई एकजना दिदीले मासु खान बोलाउनु भएको छ।
कहाँ
उहाँ मर्निङ वाक गरेर आउँदाखेरि बाटोमा। ल दिदी, म यता दिदी लिएर आउँछु है, भिडियो हेर्नु रहेछ, कहिले आउने हो। मासु पकाउँदै गर्नु, म आइहाल्छु एकछिनमा। हामीसँग धेरै टिम छुट्नु भएको छ अहिले, कारण विशेषले कारणवश छुटेको चाहिँ छुटेकोमा क्षमा चाहन्छौँ। छुटाउने उद्देश्य होइन, कोही कता कोही कता भएर हो। यहाँ फेरि अर्को लट पाएको, यी रातो रातो तातो तातो। कतिवटा मिरालाई कतिवटा तँलाई भयो भन्नुहुन्छ, रमिलालाई कतिवटा?
मलाई त एउटा एकछिन बन्द गरेर आऊ न तिमी।
होइन, पकाएर पकाइहाल्नु सुई सुई।
ओहो तातो तातो।
अलिकति अजिनोमोटो राख्ने पनि भन्दैछु, अलिकति थोरै।
नखाने मेरो मुख चाम्छ।
तातो तातो वामै पार्न एउटा।
यसले पोल्दो रहेछ नि त भित्रकोले।
आइडिया लाग्छ नि त, अलिक गिलो गिलो पारेपछि धेरै तातो हुन्छ, यिनलाई डामो भनेछ क्या।
होइन होइन खाना वाममै पार्न रमिला, वाममै पार त, तातो वाममै पार्न।
होइन, म सक्दिनँ भाइ, म त यहाँ सेलाएर खाने भनेर भुइँमा बसेको हो यहाँ।
नानी पोल्छ।
आलु दम चाना छोटो छ जिन्दगी लै लै लामो सम्झना। यतातिर यसरी पाक्दैछ अनि त्यसपछि सर आएर यतातिर हेर्नुहोस् है, यहाँ यति छ पाकेको चाहिँ, यो चाहिँ पकाउन बाँकी छ।
खाइसक्यौँ, खाँदैछु यता म यी।
अनि यता यी खाँदै पनि हो। त्यसपछि उता अचार छ, उता हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। ए थपौँ है थपौँ, खानाको अलिकति अलिकति खान। मिरा कहाँ गयो? खान अलिकति। के भएको थियो र?
अघिदेखि बाटो
आँखाभित्र
हेरेको देखिन फेरि निद्रा लागेको आँखा होला के देख्दैन।
ल साथी हो, यो चाहिँ हाम्रो
होइन कि खालि यहाँनिर यहाँ छेउमा भए जस्तो लाग्छ, बिचमा सरेर बादल लागे जस्तो गर्छ।
पाकेको कुरा। अब चाहिँ प्याकिङ गर्नु पऱ्यो।
त्यो कालोमा रहेछ क्या।
यो चाहिँ प्याकिङ गरेर होम डेलिभरीको व्यवस्था पनि छ, होम डेलिभरी गरिदिनु पऱ्यो।
चाहिन्छ भने चाहिँ भन्नु होइन, के अरे चप इन मड्का हो क्या।
चाहिन्छ भने हामीलाई खबर गर्नु। चपिन मड्का होइन, चपिन पड्का, चपिन पड्का चाहिँ हो। अब यो चाहिँ प्याकिङ गरेर अलिअलि भान्जा भान्जीलाई दुई दुईवटा तिन तिनवटा पठाउने व्यवस्था हुँदैछ। अनि कान्छी दिदीलाई पनि सम्झिरहेको छु, कान्छी दिदीले पनि पठाउनु पऱ्यो।
कस्तो दिदी? आजकल पाइँदै पाइँदैन 99मा त। ऊ चाहिँ 90 चाबी के गइसक्यो न, हिजो हामी छिरेर आएको।
साबुन।
ड्राइभर
ल साथी, यो चाहिँ अब प्याकिङ भयो।
अस्ति एउटा बुढोले जाने हो भनेर अनि मैले
यो प्याकिङ चाहिँ
होम डेलिभरी हो कि डेलिभरी हो?
नजाने भने तपाईँ उता पऱ्यो क्या, तपाईँको यता पो आउनु रहेछ टेम्पो।
होम डेलिभरी, डेलिभरी होइन, होम डेलिभरी।
डेलिभरी होइन? ए ए डेलिभरी हो, म त डेलिभरी भनेपछि सुन्छु अनि।
यो चाहिँ भान्जा भान्जीलाई अनि दिदीलाई, कान्छी दिदीलाई प्याकिङ हुँदैछ यो चाहिँ।
त्यतै सफा चारवटा टेम्पो छ
अब
मैले साइकल चाहिएको होइन उता साँच्चै कसले
ए
रमिलालाई कसैको साइकल छ भने भन्नु है, हाम्रो रमिलाको साइकल छ।
साइकल, हाम्रो दिदीलाई
नभन है, त्यस्तो बेइज्जत नगर छ्या।
साइकल चाहिएको छ अरे होइन? अनि साइकल त चाहिएकै हो नि हरूलाई त।
बाबुलाई चाहिएको,
अनि के अनि साइकल मागेको होइन नि त, विजयको
स्कुल नानीलाई स्कुल पुऱ्याउने र ल्याउने रमिलाले।
बाबुलाई चाहिएको होइन साइकल, कहाँ मलाई चाहिन्छ।
ए रियादलाई रे,
होइन, रमिलाले चाहिएको हो।
मैले किनिदिनु परेन छोरोलाई।
ए चाहियो चाहियो, उयो कुरो आउँदैन नि छोरो चाहिँ।
त्यही दिदीलाई चाहियो नि त्यो भएपछि त। साइकल चाहिएको छ, कहाँ राम्रो एकदम भरपर्दो सस्तो होइन, डिस्काउन्टमा साइकल पाइन्छ भनिदिनु होइन, होइन त?
पैसा तिरेर ल्याउँछौँ फेरि, विज्ञापन गरेर आउँदैनौँ फेरि हामी, पैसा तिरेर ल्याउँछौँ।
फ्रीमा मागेको होइन है फेरि। बच्चा बच्चीको रहर हो फेरि खेल्ने चाहिँ, यसो कुद्ने चाहिँ 1-2 महिना मात्रै हुन् होइन।
भान्जालाई, हाम्रो भान्जालाई चाहिएको छ। भन्छु भन्न त म त होइन, चिया पाक्दैछ, चिया चाहिँ मजाले पाकेको मात्रै मिठो हुन्छ भनेर मजाले पकाउँदैछु।
हजुर
एउटा फ्लेक्सन ल्याऊ न है मलाई,
अझै रङ आएको छैन। हजुर
के दिने?
एउटा सिटामोल ल्याऊ न फ्लेक्सन।
ल यो त दिक्क लाग्छ, यताउता घुम्छ आउँछ सिटामोल खान्छ।
ओहो एकदम दुख्यो।
कस्तो टाउको दुखेको छ। भन न दिदी छैन कसरी जाउँ।
टिचरलाई भने भन स्कुल
के ल हामी चिया खाँदैछौँ साथी हो।
हजुर त्यो चुस्किलाउँ है ल।
आज चाहिँ मिरा दिदीको गीत सुन्नुपर्ने छ। धेरैजनाले मिराले एकदम मिठो गीत गाउनुहुँदो रहेछ भन्नुभएको छ।
चिनी लाग्छ बढी?
होइन एकदम मिठो, दुधको मात्रै।
मलाई सम्झिनु भएको रहेछ, त्यसो भए धेरै धेरै धन्यवाद। गीत चाहिँ आउँदैन है।
आमामा यो हो नि त चिया, यस्तो मिठो पकाउँछ, मेरो त हातै मिठो भन्न नि नहुने है।
चिया चाहिँ त्यो प्याकेटको दुधभन्दा यो दुधको अलिक मिठो भएको जस्तो लाग्छ है।
गीत गाउनु त एउटा यहाँ लगा।
भोलि पर्सि सिकाएर अनि अर्कोचोटि गाउँला।
हे भन् त,
हे मेरी माया माया भन्थ्यो आँदैन।
तिमी तिमी
ए तिमी तिमी
ए तिमी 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 हो उनको गीतै फेरि।
ए तिमी तिमी हो।
मिरा गाउँछ एउटा
ए
आउँदैन मलाई भाइ, मलाई आउँदैन, कस्तो ज्वरो आइरहेछ
गाना गा एउटा। त्यो भिडियो आज आउँछ है,
कहिलेको।
रमिलालाई ज्वरो आएर टाइफाइड भएर गीत गाउनु बिर्सेको भन्ने भिडियो आज आउँछ।
निमोनिया भएर हो क्या, टाइफाइड भयो, निमोनिया भयो, अनि भागै बिर्सिन्छ त।
अँ निमोनिया त्यो चाहिँ आज आउँछ। म चाहिँ चिया खाँदैछु, एकदम मिठो छ चिया चाहिँ।
ए तिमी तिमी
त्यो जिराको पोको चाहिँ त्यो तयार भइसकेको छ पिन्न लानलाई।
यहाँ जिरा पिन्न लानलाई अब दसैँ लागिसकेको छ।
दसैँ लागेर यहाँ।
यो पहेँलो जोगी कलर लिएर म जाँदैछु।
पहेँलो टी सर्ट पहेँलो झोला
यो चाहिँ अब
होइन फोर्स पार्कतिर पिन्न,
फोर्स पाक लगेर पिन्ने, अनि त्यतैबाट पिनेर धुलो बनाएर आउनु पर्ला।
फोर्स पार्क पिन्न होइन।
मैले चाहिँ मसला पिनेर ल्याएँ आज, अनि यसलाई प्याकिङ गरेर अब ठिक्क ठिक्कको प्याकेट बनाउने, आधी आधी किलोको।
आधी आधी किलो जस्तो।
अनि त्यसपछि खान पनि सजिलो, यसको बास्ना पनि नजाने, मासुमा ताजा जस्तो हुने, त्यो भएर यहाँ प्याकिङ गर्दैछु। प्याकिङ चाहिँ यता यति यति भएका छ नि प्याकिङ। कतिवटा भए? 1 2 3 4 5 6 7वटा भए, यसले 8वटा भयो, अझै छन्।
लगभग 4 किलो 900 ग्राम थियो है त्यहाँ जोग्दा। 1 किलो त हराउँदो रहेछ नि सुक्दाखेरि। पहिला हुन त प्याकेटमा पनि पुरा थिएन होला है वेट।
त्यही होला,
ठिकै छ,
धेरै हराउँदो रहेछ, घट्दो रहेछ सुकेपछि
सुकेसी वेट घटेको होला।
है। एउटा हुन्छ मेसिन च्याक्क पार्ने, ल यस्तै प्याकिङ गर्ने। अब यति गरेपछि यो यसको स्वाद पनि गएन, अनि यो पिनेर राखेको रुमभरि गन्ध आउँछ। यो यति गरेपछि यसको गन्ध पनि आउँदैन बाहिर।
ल यस्तो भयो हाम्रो प्याकिङ। एउटा प्याकिङ चाहिँ आधी किलोभन्दा बढीको भयो। अब कुनैमा कति छ, तर जेनरली यसो अन्दाजले उत्रो उत्रै पारेको छ। 1 2 3 4 5 6 7 8वटा प्याकेट बनाएछौँ। 8वटा प्याकेट, एक प्याकेट चाहिँ हामी यहीँ राख्छौँ होइन, 7वटा प्याकेट चाहिँ लिएर जान्छौँ होइन त दसैँलाई।
हो
यसरी मसला लेख्ने, डेट एक्सपायरी डेट लेख्नुपर्छ, थाहा भइहाल्छ नि दसैँमा कुटेको भनेर। सबैमा लेख्ने है, लु लेखाउँ त।
अँ
टाँसेको हो।
मैनबत्तीले टाँसेको।
अनि कस्तो राम्रो त प्याकिङ त, पुरै मसला लेखेको।
अनि
अनि एक्सपायरी डेट पनि राख्नु पऱ्यो नि त। अनि
एक्सपायरी डेट किन राख्ने, दसैँमा पिनेको भन्ने थाहा भइहाल्छ होइन, दसैँमा सकिहाल्छ।
दसैँ कति कति देख्यो, दसैँ कति।